दर्शकवृन्द नमस्ते। तपाईँ हेर्नुहुँदैछ उजागर अनलाइन टेलिभिजन। उजागर अनलाइन टेलिभिजनमा हामी विभिन्न व्यक्ति र व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। आज त्यस्तै एक जुझारु नेतृत्व, झापा जिल्लाको शिवशताक्षी नगरपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्ष तथा शिवशताक्षी नगरपालिकाको नगर प्रवक्ता नबिन इजमसँग समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्दैछौँ। आउनु स्वागत गरौँ उजागर अनलाइन टेलिभिजनमा वार्ड अध्यक्ष नबिन इजमज्यूलाई। यहाँलाई उजागर टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु अध्यक्षज्यू।
धन्यवाद लपुसजी।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आर्थिक वर्ष 77-78को बजेटलाई केन्द्रित गरेर हामी अहिले व्यस्त रहेका छौँ र गाउँ गाउँमा टोल टोलमा गएर यो आर्थिक वर्षको बजेटलाई चाहिँ कसरी लैजाने, के गरेर लैजाने भन्नेमै हामी अहिले एकदम लागि परेर काम गरिरहेका छौँ।
तपाईँ नगरको प्रवक्ता पनि हुनुहुन्छ, नगरपालिका चाहिँ के गर्दैछ त्यति बेला?
अहिले विशेषतः नगरपालिका पनि यही आर्थिक वर्ष 77-78को बजेटलाई नै इङ्गित भएर यो विनियोजनको कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। हरेक विषय समितिहरूसँग नयाँ कार्यक्रमहरू कसरी लैजाने र कोभिड-19 कोरोना भाइरसबाट चाहिँ अब हामी कसरी अगाडि बढाएर जाने, अहिले आएको जुन प्रोग्रामहरू हामीले गऱ्यौँ, अब भावी दिनमा हामीले यो कोरोना भाइरससँग कसरी लड्ने भन्ने बारेमा नै विशेष गरेर नगर इङ्गित भएको देखिएको छ।
नगर वार्डहरू समग्र देशव्यापी रूपमै स्थानीय सरकारहरू, प्रदेश सरकारहरू, केन्द्रीय सरकारहरू यो कोरोना भाइरस कोभिड-19लाई कसरी जित्ने, यसबाट जनतालाई कसरी बचाउने, जनताको जीवधनको कसरी रक्षा गर्ने भन्ने विषयमा त तल्लीन हुनुहुन्छ। अर्कोतर्फ यो कोरोनाको बहाना बनाएर स्थानीय सरकारहरू विकास निर्माणको गतिलाई चाहिँ अलि पछाडि धकेलिरहेछन्, विकास निर्माणको गतिलाई चाहिँ बिर्से भन्ने कुरा जनताबाट गुनासो आउन थालेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि यो कुनै कुनै गाउँपालिकाबाट कोरोना भाइरसको नाममा आर्थिक वर्ष 76-77को योजनाहरूलाई चाहिँ कति कामहरू रोकिएको भन्ने बुझिएको छ। तर हाम्रो शिवशताक्षी नगरपालिकामा जति पनि योजनाहरू थिए यो चाहिँ अन्तिम स्थितिमा पुगेको छ र हामी यो आर्थिक वर्षमा जति पनि योजनाहरू छ यसलाई हामी सक्नेछौँ र सकिसकेको छ भन्दा पनि हुन्छ। शिवशताक्षी नगरपालिकामा जति पनि 76-77को बजेटहरू हामीले सकिसकेका छौँ। कोरोना भाइरसको नाममा हामीले कुनै पनि योजनाहरू रोक्ने काम गरेको छैनौँ। हरेक कामहरू चाहिँ लगभग अन्त्य भइसकेको छ र यो आउने आर्थिक वर्षमा हामीले समापन पनि गर्नेछौँ। लपुसजी,
के छ यो कोरोना भाइरस कोभिड-19को कारणले आगामी 77-78को बजेटलाई केही असर पार्ला?
यही भन्न सकिन्न, तर पनि मलाई लाग्छ अब सामाजिक दूरी कायम गरेर भए पनि यो विशेष त यो कोरोना भाइरसले नियन्त्रण गर्दै हामीले विकासको गतिहरूलाई नै अगाडि बढाउँदै लानुपर्ने हुन्छ र सम्भवतः मलाई लाग्छ हामी आउने आर्थिक वर्षमा नि जति हामीले छुट्याएका छौँ बजेटहरू त्यसलाई हामी समापन नै गर्छौँ जस्तो लागेको छ। किनकि हामीले यस्तो अवस्थामा त बजेटहरूलाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने आउने आर्थिक वर्षमा झन् यो कोरोना भाइरस अलिकति नियन्त्रणमा आउँछ जस्तो लागेको छ र सम्भवतः हामी यो आउन लागेको आर्थिक वर्षको बजेटलाई हामी राम्ररी कार्यान्वयन गरेर अगाडि बढ्छौँ जस्तो लागेको छ।
आर्थिक वर्षका बजेटहरू कार्यान्वयन गर्ने पक्षमा तपाईँहरू आर्थिक वर्षको बजेट सक्नेतर्फ मात्रै लाग्नु हुँदैछ कि हिजो चुनाव ताका तपाईँहरूले जनताका घर घरमा बोलिएका वचनहरू पुरा पनि हुँदैछन्?
हो, एकदम राम्रो कुरा गर्नुभयो लपुसजी। हामीले विगतमा हाम्रो घोषणापत्रमा भएका कुराहरूलाई उद्धृत गर्दा हामीले घोषणापत्रको कुराहरूलाई हुबहु गर्न नसके पनि घोषणापत्रलाई हेरेर हामीले चुनावी घोषणापत्रलाई हेरेर नै हामीले कार्यक्रमहरू बनाएका छौँ र अहिले हामी धमाधम घोषणापत्रमा भएका कामहरूलाई अगाडि बढाइरहेका छौँ। जस्तो नगर रिङ रोड ट्रङ्क रोडको कुरा हामीले नगर रिङ रोडमा केही स्थानमा कालोपत्रे गरिसकेका छौँ र नगरमा भएका सानातिना कलभर्टहरू धेरै थिए। हाम्रो शिवशताक्षी नगरपालिका भौगोलिक हिसाबले झापाको दोस्रो ठुलो नगरपालिका भएकोले यसमा धेरै चुनौतीहरू थिए। हामीले कति ठाउँमा बाटै थिएन, हामीले तोडेर लानुपर्ने भएको थियो, त्यो गर्न सफल भयो र यहाँ बन्ने कलभर्ट, बक्स कलभर्टहरू पनि सबै तयारी भइसकेको छ। सम्भवतः रिङ रोडलाई अगाडि बढाउन लागिरहेका छौँ। रिङ रोडलाई अब हामीले यो आउने आर्थिक वर्षमा मात्र हामीले 6 करोडको ठेक्का लगाएर ठेक्काबाट काम गर्ने तयार गरिसकेका छौँ। र अर्को कुरा जनताहरूको सामु हामीले गर्नै पर्ने कुरा र गरेका कुराहरू पनि म यहाँहरूलाई भन्न चाहन्छु। रिङ रोडको ट्रङ्क रोडको कुरा छोडेर अरू हाम्रो शिवशताक्षी नगर भनेको धार्मिक र पर्यटकीय क्षेत्र भएकोले शिवशताक्षी नगरपालिकाको 87 धाममा हामीले टाइल्स अछ्याउने कामहरूदेखि लिएर अरू अरू काम पनि हामीले धेरै गरेका छौँ। पर्यटकीय स्थल दोमुखामा हामीले चिल्ड्रेन पार्क स्थापना गरिसकेका छौँ र अहिले धमाधम स्विमिङ पुलको काम भइरहेको छ र प्राकृतिक रूपमा भौगोलिक रूपले सुन्दर दोमुखालाई फेरि पनि हामी अझ सुन्दर बनाउने क्रममा नगर लागिरहेको छ। चिल्लाघाट धामलाई पनि हामीले प्रमोट गरिरहेका छौँ। त्यहाँ भएका पोखरीहरूलाई संरक्षण गरिरहेका छौँ। त्यहाँ भएका वस्तुहरूलाई हामीले निर्माणका कामहरू पनि थालेका छौँ। गौरवको योजना डुडामारी सिमसारलाई पनि हामीले धेरै काम गरिसकेका छौँ। अर्कोचोटि हामीले अब त्यहाँ सिमसार बनाउनको लागि उत्खनन गर्नु मात्रै बाँकी रहेको छ र त्यसलाई पनि हामी चाँडै उत्खनन गरेर नगरलाई प्रत्यक्ष लाभ हुने गरेको एक किसिमको हामीले योजना बनाएको छौँ र प्रत्यक्ष चाँडै नै नगरलाई प्रत्यक्ष लाभ हुन्छ भन्ने पनि मैले आशा लिएको छु। र शिवशताक्षी नगरपालिकामा धेरै त्यस्ता कामहरू भएको छ र अहिले मलाई लाग्छ जनताहरू हामीले गरेको कामदेखि सबै जनताहरू खुसी नभए पनि धेरैजसो जनताहरू हामीसँग खुसी नै हुनुहुन्छ जस्तो लागेको छ।
भनेपछि समग्रमा भन्नुपर्दा शिवशताक्षी नगरपालिकाले लिएको लक्ष्य कति पर्सेन्ट चाहिँ पुरा भयो यो 3 वर्षभित्रमा?
लक्ष्य त ठुलो लिएको थियो, तर हामी जनप्रतिनिधि हुँदै गर्दा हामीले पनि सोचेका थियौँ, जनप्रतिनिधिले के सोचेका थियौँ भने बजेटको भोल्युम ठुलो हुन्छ, त्यही अनुसारले हामी केही कुराहरूलाई अगाडि बढेर गयौँ। तर अहिले आएर बुझ्दा र हिजो 20 वर्ष पछाडि जनप्रतिनिधि नहुँदाको अवस्था र हामी 20 वर्ष पछाडि नयाँ नयाँ आउँदै गर्दा केही गर्छु भन्ने नै हिसाबले हामी आएका थियौँ। तर पनि हामीले गरेका कामहरू जनताहरूले मन पराउनु भएको छ, हामीले गरेका छौँ। र हिजो मैले अघि पनि जोडेँ, हामीले चाहिँ घोषणापत्रमा जे उल्लेख गरेका थियौँ त्यसैलाई फलो गरेर हामीले अगाडि बढाएका छौँ, बढाइरहेका छौँ। आउने वर्षमा हामीले झिलझिलेलाई बस पार्कको अवधारणा लिएका छौँ। यस्ता यस्ता कामहरू हामी
झिलझिलेमा बस पार्क निर्माणको अवधारणा
यसमा हामीले 2 करोड विनियोजन गर्ने तयारी भइसकेका छौँ र चाँडै नै हामी सार्वजनिक गर्नेछौँ। अब यो नगरसभा हामी 10 गते गर्छौँ, त्यस पछाडि शिवशताक्षी नगरपालिकाको सम्पूर्ण जनताहरूले थाहा पाउनुहुनेछ। र अहिले तत्काल हामी कार्यपालिका बढी र केही साथीहरूलाई थाहा छ यो कुरा, सबै जनता माझ पुगेको छैन, तर पनि हामीले चाँडै झिलझिले बस पार्कलाई पनि निर्माण गर्न यही सालदेखि हामी यही आर्थिक वर्षदेखि आउने आर्थिक वर्षदेखि हामी निर्माण कार्य पनि थालनी गर्नेछौँ।
यो त भयो समग्रमा तपाईँ नगरको प्रवक्ताको हिसाबले नगरले गरेका गुरु योजना, नगरले लिएका लक्ष्यहरू पुरा गर्ने विषयमा नगर कसरी अगाडि बढिरहेको छ भन्ने विषय। समग्रमा स्थानीय चुनाव भएपछि वार्ड नम्बर शिवशताक्षी नगरपालिकाको वार्ड नम्बर 7 मा तपाईँ वार्ड अध्यक्ष भएर जनप्रतिनिधिको रूपमा आइसकेपछि चाहिँ जनताले के नयाँ कुरा पाए?
जनताहरूले शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू,
शिक्षामा के पाए, स्वास्थ्यमा के पाए तोकेर भन्न मिल्दैन अध्यक्षज्यू?
मेरो वडाको स्कुलहरूमा मैले नमुना बाल विद्यालय बनाइसकेको छु। प्रत्येक स्कुलमा इङ्ग्लिस मिडियमको पढाइहरू भइरहेको छ। म एकदमै खुसी छु। मेरो वडा ठुलो छ, विकट छ भनेर मैले हरेस खाने होइन नि लवकुशजी, मैले त काम गरेर देखाउने। हिजो जनताहरूले काम गरेर नबिन ईजमले काम गर्छ भनेर मत दिएर उहाँहरूले विश्वास गरेर जिताउनु भएको। र अर्को स्वास्थ्यको कुरा गर्नुभयो, स्वास्थ्य अलरेडी मेरो वडामा एउटा आधारभूत स्वास्थ्य केन्द्र म आएर स्थापना गरिसकेको छु। फेरि मेरो वार्डको पल्लो पाटो, पल्लो भेग लालपानी, उहाँहरूले चाहिँ भन्नुहुन्छ यो समुद्र पारीको देश हाम्रो, तपाईँले केही गर्नु भएन भन्नुहुन्छ, तर मैले धेरै त्यहाँ विकास गरेको छु। अहिले प्रदेशबाट पहल कदमी गरेर माथि भवन पनि बनिरहेको छ, वाल कम्पाउन्डको कुराहरू पनि सकाइसकेको छ। र अब फेरि भर्खर 35 लाख बराबरको स्वास्थ्य भवन लालपानीमा पनि बनिरहेको छ, बन्ने क्रममा छ। यो अब आउने 77-78 मा कम्प्लिट हुन्छ। हुन त उहाँहरूलाई पीडै छ। किन पीडा छ भने लालपानीबाट यो वडा आउनु, नगर आउनु उहाँहरूलाई 17 किलोमिटर छ भने वडा कार्यालय आउनु उहाँहरूलाई 22 किलोमिटर जति पर्छ। त्यो किनभने हाम्रो बिचमा माइखोला छ, खोला बढेपछि यता खोला तर्न सक्नुहुन्न। मैले दुःख गरेर हिउँदो भएपछि एउटा बाँसको पुल लगाउने गरेको छु। त्यो बाँसको पुल अहिले खोलिसकेको छ, किनकि अब खोलाले बगाइहाल्छ। त्यस कारणले त्यहाँ पनि एउटा कुरा मैले गर्व गर्ने कुरा, म माननीयज्यूहरू सबैलाई जो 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 साथीहरूले पहल कदमी गरिदिनु भयो, जो माननीयहरूले पहल कदमी गरिदिनु भयो, मैले नि आफ्नो तरिकाले पहल कदमी गरेको थिएँ। अहिले लालपानी जोड्ने झोलुङ्गे पुल चाहिँ ठेक्का लागिसकेको छ। प्रारम्भिक चरणमा काम गर्नु भनेर अहिले 1 करोड विनियोजन गरिसक्नु भएको छ।
कति वर्षीय योजना हो अध्यक्षज्यू त्यो पुल?
यो बहुवर्षीय योजना भनेर भनेको छ, सकेसम्म एक वर्षमा यसलाई सकाउनु पाए राम्रो भनेर मैले पहल गरिरहेको छु।
त्यसो भए लालपानीमा रहेका तपाईँको वार्डभित्रका जनताले तपाईँको कार्यकालभित्रै त्यो खोलामा पक्की पुलबाट खोला तर्ने अवसर पाउनुहुन्छ?
पक्का पक्का त्यो सम्भव छ र सम्भव हुन्छ। जम्मा ठेका लागेको 6 करोड 30 लाखमा उहाँहरूले बिल पेस गर्नुहुन्छ, काम गर्दै जानुहुन्छ, बिल पेस गर्दै जानुहुन्छ, भुक्तानी लिँदै गर्नुहुन्छ, काम गर्दै जानुहुन्छ। र सम्भवतः मलाई चाहिँ माननीयज्यूले भनिराख्नु भएको छ, सम्भवतः यही साल सकाउने कोसिस गर्नेछु वडा अध्यक्षज्यू भनेर उहाँले भनिराख्नु भएको छ। सम्भवतः सकिन्छ भन्ने आशा मैले लिएको छु।
अर्कोतर्फ बाटोको अवस्था के छ, विद्युतको अवस्था के छ वार्ड नम्बर 7 मा, छोटकरीमा बताइदिनु न।
हाम्रो शिवशताक्षी नगरपालिकाको सबैभन्दा ठुलो नभनौँ, दोस्रो ठुलो भूगोल भएको वडा शिवशताक्षी वडा नम्बर 7 को यो वडा र जनसङ्ख्याको हिसाबले पनि दोस्रो र विकटताको हिसाबले सबैभन्दा विकट वडा मेरो। ठुलो र विकटताको हिसाबले पनि मेरो वडा चाहिँ एकदम विकट वडा। त्यसकारण अरू वडा जति केही गर्न सकेका छैन होला। तर पब्लिकहरूले भन्ने गरेको छ शिवशताक्षी नगरपालिकामा विकास राम्रो भयो भनेर भन्नुभएको छ। तर म त्यो कदाचित भन्दिनँ, किनकि मेरो वडा ठुलो छ, मेरो वडामा जति बजेट लाग्यो नि पुग्दैन, विकट छ। त्यसकारण समग्रमा हिजो हामी जनप्रतिनिधि नहुँदाको अवस्था र जनप्रतिनिधि भइसकेको अवस्था पछाडिको हिसाबले हेर्ने भने आकाश पतालको फरक छ।
तर पनि तपाईँ सन्तुष्ट भने चाहिँ हुनुहुन्न।
कार्यकाल सक्नु आँट्यो, कार्यकालभरि त काम गरेर जानु पऱ्यो नि। त्यस कारणले पनि अलिकति अब विद्युतको कुरा जोड्नुभयो, अझै धेरै बाँकी छ। मेरो वार्डको पल्लो भेग लालपानीलाई चाहिँ बिर्तामोडले हेर्ने भएकोले अलिकति त्यहाँ केही थोर बहुत यताको भन्दा अलिक कम विद्युतमा चाहिँ पोलतार कम भएको मैले महसुस गरेको छु। पहल कदमी अलिकति कम भएको पनि मैले महसुस गरेको छु। यो सबैसँग मैले महसुस गर्नुपर्छ। अलिकति लालपानीमा केही भागमा चाहिँ अझै पनि यो 21औँ शताब्दीमा पनि बत्ती मुनिको अँध्यारो भएको मैले देखेको छु। सम्भवतः म यो आउने आर्थिक वर्षमा यो विद्युतको लालपानीको समस्यालाई नै हल गर्ने प्रयासमा छु, हल हुन्छ भन्ने पनि आशा लिएको छु। लपुसी,
आगामी गुरु योजना चाहिँ के छ? वार्डगत रूपमा मेरो वार्डलाई म यस्तो बनाउन चाहन्छु भन्ने विकासका योजनाहरू, तपाईँले लिएका इच्छाहरू, तपाईँका आकाङ्क्षाहरू र वार्डले देखेको गुरु योजना चाहिँ के के छन्?
खासै वडामा त्यस्तो ठुला ठुला योजनाहरू गर्न सम्भव छैन, किनकि वडाको बजेट सिलिङ मात्र हाम्रो 60 लाख छ। हुन्छ, यो 60 लाख पनि सानो चाहिँ होइन, तर पनि यो 60 लाख अब शिक्षामा केही गर्नै पर्यो, स्वास्थ्यमा केही गर्नै पर्यो, कृषिमा केही गर्नै पर्यो, लक्षित वर्गलाई केही गर्नै पर्यो, अर्को अपाङ्गहरूको लागि नि केही गर्नै पर्यो। गर्दा गर्दा विशेषतः मैले अब यो बाटोघाटो भन्दा नि सामाजिक क्षेत्रमा नि केही गरौँ भन्ने पनि मैले केही योजनाहरू बनाउँदैछु। तर सँगसँगै निर्माण विकासका कामहरूलाई पनि अगाडि बढाएर लानै पर्छ। तर पनि अब निर्माण व्यवसायको कामलाई मात्र होइन, अब हामीले स्वास्थ्य, शिक्षा र सामाजिक क्षेत्रमा पनि केही वडाले योगदान गरेर अगाडि बढाएर आफ्नो गुरु योजना बनाउने तयारीमा छौँ। तयारी भइसकेको छैन। अघि मैले भने अहिले चाहिँ हामी के गर्नुपर्छ त, वडामा कस्तो योजनाहरू ल्याउनुपर्छ त भन्ने हिसाबले म टोल टोलमा अहिले हिँडिरहेको छु। टोल टोलबाट सल्लाह सुझाव लिएर आउँदैछु र उहाँहरूसँग उहाँहरूकै सल्लाह सुझाव अनुसार यो वडामा के गर्दा राम्रो हुन्छ, बुद्धिजीवी सर्कलको साथीहरूसँग पनि बस्छु, सबैसँग बसेर वडालाई कसरी चाहिँ भोलिको दिन वाह भन्ने चाहिँ बनाउन चाहन्छु।
यसरी अगाडि बढ्दा बढ्दै प्रष्ट भन्न मिल्छ, शिवशताक्षी नगरपालिका वार्ड नम्बर 7 वार्ड अध्यक्ष चाहिँ 3 वर्ष कार्यकाल बिताइरहँदाखेरि बाँकी रहेको 2 वर्षकाल बिताउन बाँकी छ। ठ्याक्कै विकासको गतिमा कहाँनिर हुनुहुन्छ तपाईँ?
अघि भने विकटताको हिसाबले गर्दा मैले हिजो जो बोलेको थिएँ त्यो बोलेको कुराहरू केही हदसम्म गरेको छु, सबैले गरेको छ भन्नुभएको छ। 40-50 पनि नभनौँ, म अझै पनि मैले केही गर्नु छ, केही गरेर अगाडि बढ्नु छ। यो अब 2 वर्षमा मैले यो वार्ड नम्बर 7लाई केही बनाउनु छ। समथिङ 25% मैले काम गर्दैछु होला, अब मैले 75% काम गर्नुपर्छ।
यो 2 वर्षको अवधिमा त्यो पुरा हुन सम्भव छ?
सम्भव बनाउनु पऱ्यो नि। यसलाई सम्भव चाहिँ हामीले कसरी बनाउने त्यतातिर जानु पऱ्यो। नभए त भोलि हिजो भोट माग्दै गएको चाहिँ जनताहरूले त फेरि हामीलाई फेरि त्यही बाटो जानुहोस् भनेर खेदाउला नि।
वार्ड नम्बर 7 का जनतालाई र समग्र देश विदेशमा रहनुभएको नेपालीलाई के भन्न चाहनुहुन्छ?
विशेषतः यहाँहरूलाई म के भन्न चाहन्छु भने यो कोभिड-19लाई नै जोडेर कोरोना भाइरस, यसबाट सबै बचौँ र बचाउँ र देश विदेशबाट अहिले नेपाल भित्रिने क्रम ज्यादा छ। विशेष त भारतबाट अहिले चाहिँ भारतबाट आउनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू विशेष धेरै जस्तो कोरोना सङ्क्रमित देखिनु भएको छ। यहाँहरू बाहिर बाहिर नगएर यहाँहरू देश भारतबाट कुनै नाकाबाट कतैबाट भागेर आइदिनु भए पनि यहाँहरू हामी जनप्रतिनिधिको सम्पर्कमा आउनुहोस् र 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुहोस्। हाम्रो शिवसताक्षी नगरपालिकाले यहाँहरूलाई केहीको कमी हुनु दिने छैन। PCR टेस्टदेखि लिएर यहाँहरू एकदम स्वास्थ्य बनेपछि मात्र हामी घर घरमै पुर्याउनेछौँ। कोरोना भाइरसबाट बच्ने उपायहरू र आफै सजग भएर नगरवासी वडावासीहरू बसिदिनको लागि म अनुरोध गर्दछु। साथै अनिवार्य खुल्ला दिशा मुक्त गर्नुपर्ने थियो। त्यतिखेर 413 घर थियो र हामीले खुल्ला दिशा मुक्त गर्नुपर्ने समय चाहिँ 1 महिना मात्र थियो। त्यस पश्चात म डटेर लागेर रात दिन नभनिकन अरू वडामा 60-70वटा शौचालय बनाउनु बाँकी थियो। तर सबैभन्दा अगाडि चाहिँ मैले सबै घरमै शौचालय बनाएर मैले दुःख गरेर यो वार्डलाई चिनाएको छु। र अर्को कुरा धेरै यस्ता कुराहरू मैले गरेको छु र राता दिन मैले खटेर जनताको काम गरेको छु।
समग्रमा भन्नुपर्दाखेरि हिजो शौचालय बनाए जस्ता त्यस्ता थुप्रै विकासका कामहरू गर्दाखेरि जसरी दिनरात नभनी लाग्नु भएको थियो, त्यसरी नै जनताले देखेको सपना र तपाईँले शिवशताक्षी 7लाई बनाउनको लागि देखेको त्यो सपना पुरा गर्नको लागि निरन्तर लाग्नेछु भन्ने कुरा रह्यो।
हो, म निरन्तर जनताहरूलाई यही भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँहरूको साथ मलाई चाहिन्छ। यहाँहरूले साथ दिइराख्नु भएको छ र यहाँहरूको साथ पाएपछि म रात के दिन के म केही नदेख्ने मान्छे र रात दिन म खटि नै रहन्छु। यो पनि म समग्रलाई भन्न चाहन्छु।
तपाईँले देख्नुभएको सपना र तपाईँको वार्ड नम्बर 7 का जनताले देखेको सपना तपाईँको यही कार्यकालभित्रै, तपाईँकै कार्यकालभित्र पूर्ण होस्, हाम्रो शुभकामना छ।
धन्यवाद। र यो उजागर अनलाइन टिभी साथै सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा नेता, झापा शिवशताक्षी नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष तथा शिवशताक्षी नगरका प्रवक्ता, वार्ड नम्बर 7 का वार्ड अध्यक्ष नबिन ईजम। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उजागर टिम पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।